हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र आराध्य देव पशुपतिनाथ मन्दिर परिसरमा जन्मदेखि मृत्युसम्मका संस्कार सम्पन्न गरिन्छ। उपनयन भन्दा बढी मृत्यु संस्कार गरिने बागमती किनारामा अवस्थित छ आर्यघाट। पशुपतिनाथ मन्दिरको पूर्वतर्फको ठिक तल ब्रह्मनालसँगै आर्यघाट पर्दछ। आर्यघाटको चितास्थल मध्ये 1 नम्बर विशिष्ट व्यक्तिका लागि र 2 नम्बर सबैका लागि प्रयोग गरिन्छ। पशुपतिनाथ मन्दिरसँगै बागमती पुलको दक्षिणमा भस्मेश्वर घाट छ। भस्मेश्वरमा 10वटा शव जलाउने स्थल छ। आर्यघाटको 2 नम्बरको चिता र भस्मेश्वर घाटमा दाह संस्कार गर्न ब्रह्मनालमा शव राखेर मात्र चिता बुकिङ गर्न पाइन्छ। मृत्युपछि दाह संस्कार अनिवार्य संस्कार हो। बढ्दो सहरीकरणसँगै पशुपतिमा शवको चाप, एउटा शव जलाउन 3 देखि 4 घण्टा समय लाग्ने। आर्थिक हिसाबले दाउरा, घिउ, धूप, बत्ती, चन्दन, कपुरदेखि जनशक्ति सबै पक्षलाई हिसाब गर्दा कम्तीमा 15,000 रुपैयाँ खर्च हुन्छ। दाउराबाट शव दहन गर्दा निस्केको धुवाँले वायु प्रदूषण, घाटबाट निक्लिने दाउराका ठुटा, खरानी, कोइलाले कुरूप बनेको बागमती नदी र किनाराको कुरा गरी साध्य छैन। दाउराबाट दाह संस्कार गर्दा लाग्ने समय, खर्च र मुख्यत वातावरणीय पक्षलाई ध्यानमा राख्दै पशुपति क्षेत्र विकास कोषले 2072 सालमा विद्युतीय शवदाह गृह फर्नेस सञ्चालनमा ल्याएको थियो। दुईवटा मेसिन स्थापना गरेर सुरुवात गरिएको विद्युतीय शवदाह गृहमा अहिले 3वटा मेसिन सञ्चालनमा छ। अर्को दुईवटा मेसिन थप्ने तयारी लगभग अन्तिम चरणमा पुगेको छ। कम खर्च र दाह संस्कार पनि निकै छिटो हुने, वातावरणीय हिसाबले समेत अनुकूल भएकाले कोषले विद्युतीय शवदाह गृहको प्रयोगमा जोड दिँदै आएको छ। अर्को धार्मिक एवं पुरातात्विक हिसाबले जीवन्त पशुपतिनाथ मन्दिरको प्राचीनताको संरक्षण, वातावरणीय सुरक्षाका हिसाबले समेत विद्युतीय शवदाह गृहको महत्व बढ्दै गएको छ।
एउटा समय धेरै लाग्छ, यसको करिब 3.5 देखि 4 घन्टाको एभरेजमा 3.5 घन्टा लाग्छ, टाइम बढी लाग्छ। त्यसपछि यो दाउरा वन विनाश गर्नुपर्ने छ, दाउरा प्राप्त गर्नको लागि वनबाट प्राप्त हुन्छ दाउरा। त्यस कारणले यो इन्भाइरोमेन्टली यसको डाइरेक्ट इन्डाइरेक्ट इम्प्याक्ट छ। जस्तो यहाँ दाह संस्कार हुँदाखेरि त्यसबाट उत्पन्न हुने खरानी, त्यसपछि धुवाँ होइन, त्यसमा संलग्न कामदारहरूको स्वास्थ्य, यी विविध कुराहरू छन् यो वातावरणीय हिसाबले। अनि नदी प्रदूषण हुने होइन, यो दाह संस्कार सम्पन्न भइसकेपछि त्यसको खरानी कोइला नदीमा सेलाउनु पर्ने, यो सबै कारण 2072 सालबाट चाहिँ विद्युतीय शवदाह गृह बनकाली यो पिङ्गलास्थानको नजिकै बागमती नदीको पश्चिमतर्फको किनारमा दुईवटा विद्युतीय शवदाह मेसिन पनि भन्न सकिन्छ हामी, त्यसलाई चाहिँ फर्नेस भन्छौँ हामी। त्यो फर्नेसको स्थापना गरियो।
यहाँको विद्युतीय शवदाह गृह फर्नेसमा एउटा शव आधा घण्टादेखि 45 मिनटमा जलिसक्छ। आर्थिक हिसाबले पनि दाउराभन्दा सस्तो छ। दाउरामा कम्तीमा 15,000 रुपैयाँ खर्च लाग्छ भने फर्नेसमा 4,000 शुल्क तिरे पुग्छ। कोभिड महामारीमा फर्नेसको अत्याधिक प्रयोग भएको थियो। कोभिड कालमा मात्र फर्नेसमा 8,000 भन्दा बढी शव दहन भएको कोषको तथ्याङ्कमा उल्लेख छ। अहिले दैनिक 72वटा शव दहन गर्ने मेसिनको क्षमता छ। अर्को एउटा मेसिन थपिँदा दैनिक थप 24वटा शव दहन क्षमता बढ्नेछ। तुलनात्मक रूपमा बिस्तारै विद्युतीय शवदाह गृहमा शव दहन गर्नेको संख्या बढ्दै गएको छ। 2079मा 301 शव विद्युत शवदाह गृहमा दहन भएकोमा 2080मा यो संख्या बढेर 313 पुगेको छ। 2081 सालको वैशाख महिनामा मात्र विद्युत शवदाह गृहमा मृत्यु संस्कार गर्नेको संख्या 330 पुगेको छ। अहिले सरदर दैनिक 10 देखि 12वटा शव दाह संस्कार हुने गरेको कोषले जनाएको छ। सुरुवातका विद्युतीय मेसिन मार्फत दाह संस्कार गर्ने विषय सर्वसाधारणलाई बुझाउन कठिन परेको कोषले अहिले भने केही सहज महसुस गरेको छ। अहिले सर्वसाधारण स्वस्फूर्त फर्नेसको प्रयोगमा आकर्षित हुन थालेको कोषले जनाएको छ। यसलाई थप व्यवस्थित गर्न कोषले मेसिन थप गर्ने र पूर्वाधार चुस्त दुरुस्त बनाउने कार्यलाई प्राथमिकतामा राखेको छ।
पहिलेका तिनवटा मध्ये एउटा चलिरहेको छ र दुईवटा नयाँ थपेर जम्मा तिनवटा अहिले चाहिँ चलिन्छ र त्यो दुईवटा इन्स्टल भएको कुरा अहिले चाहिँ ह्यान्डओभर नभए पनि हामीले टेस्टिङमा चलाइरहेको थियो।
त्यो सप्लायरले इन्स्टल गरिसकेको र त्यो प्राविधिक हिसाबले चाहिँ टेस्टिङकै क्रममा चलिरहेको। अहिले तिनवटा चाहिँ रनिङ अवस्थामा छ, दुईवटा आउनु बाँकी छ। निःशुल्क गरेपछि त्यसको चाप बढ्छ, त्यो स्वाभाविक हो। त्यस कारणले हामीले जुन पूर्वाधारहरू तयार नगरिकनै निःशुल्क गर्न पनि भएन। निःशुल्क गर्न त गत वर्षदेखि नै खोजेको हो होइन, तर त्यो पूर्वाधार तयार नभइकन, फर्निचरहरू नराखिकन होइन, त्यसको एउटा टोर नबनाइकन, नीतिलाई चाहिँ लङ लास्टिङसम्म टिकाउ हुन्छ हुँदैन त्यो नहेरिकन होइन, त्यसको एउटा आकलन नगरिकन त गर्नु भएन। त्यस कारणले पनि अब यसको अन्तिम अन्तिम चरणमा छ, सकेसम्म आगामी आर्थिक वर्षबाट हुन्छ यो। र त्यो पाँचवटा जब दुईवटा अरू थप राखिसकेपछि पाँचवटा भयो भने त्यसपछि त्यसको लागत पनि, किनभने लागत पनि कम हुन्छ।
कम खर्च र दाह संस्कार पनि छिटै हुने भएपछि अहिले विद्युतीय शवदाह गृहमा दाह संस्कार गर्नेको संख्या तुलनात्मक रूपमा बढ्दै गएको र सर्वसाधारणको आकर्षण पनि बढेको छ। विद्युतीय शवदाह गृह दाउराबाट दाह संस्कार गर्ने संस्कारको विकल्प बन्दै गएकोमा दुईमत छैन। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्य, रविन्द्र तिमल्सिना र शिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।